वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले अब एयरपोर्ट जाँदाखेरि दुईवटा थप कागजात लिएर जानुपर्ने भएको छ। यसभन्दा अगाडि 7वटा मात्र कागजात बोकेर जानुपर्नेमा अब भने मेनपावरलाई पैसा बुझाएको बिलको रसिद र हवाई टिकट काटेको बिलको रसिद थप बोक्नुपर्ने भएको हो। यसभन्दा अगाडि एयरपोर्ट जाँदा श्रमिकले राहदानी, भिजा, श्रम स्वीकृतिको प्रमाण, मेडिकल रिपोर्ट, अभिमुखीकरण तालिम लिएको प्रमाण, कल्याणकारी कोषमा जम्मा गरेको रकमको प्रमाण र कम्पनी र श्रमिक बीच भएको सम्झौता अर्थात् करारपत्र लिएर जानुपर्ने थियो। अब भने थप मेनपावरलाई तिरेको पैसाको रसिद र हवाई टिकट गरेको बिलको रसिद अनिवार्य रूपमा बोक्नुपर्नेछ।
स्किल र जब छैन? काठमाडौँ टेक्निकल स्कुलको स्किल ओरिएन्टेड कोर्स जोइन गर्नुहोस् र आज नै जब रेडी बन्नुहोस्। सिप भए देश पनि विदेश पनि।
वैदेशिक रोजगारीको क्रममा मेनपावरले धेरै पैसा असुल्ने र हवाई भाडा बापत पनि बढी पैसा लिने गरेको गुनासो बढ्दै गएपछि सरकारले यो नीति लागू गरेको हो। यदि तपाईँ पनि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने यी कागजातहरू चाहिँ नबिर्सी बोकेर जानुहोस् है। यस्तै सिप, रोजगारी, वैदेशिक रोजगारी, युवा उद्यमशीलताका कथा र खबरहरू हेर्न, पढ्न र सुन्नको लागि जिविको मिडियालाई टिकटक, फेसबुक, युट्युबमा फलो र सब्सक्राइब गर्नुहोस्।